नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ देखाउँछौँ। हामी चाहन्छौँ शिक्षामा गरिएको लगानी बालुवाको पानी झैँ नबनोस् र हाम्रा बालबालिकाहरूले राम्रो शिक्षा पाउन् अनि देश समृद्ध बनोस्। यही सदिच्छालाई मद्दत पुग्ने कथावस्तुहरू यस कार्यक्रममा प्रस्तुत गर्छौँ। लैङ्गिक विभेद नेपालभरका विद्यालयहरूमा चर्चाको विषय रहने गरेको छ, तर यसमा खासै बहस भएको पाइँदैन। लैङ्गिक विभेदका कारण खास गरी बालिकाहरूले राम्रो शैक्षिक वातावरण पाउन सकेका छैनन्। त्यसैले थुप्रै बालिकाहरूले बिचैमा विद्यालय छाड्ने गरेका उदाहरणहरू प्रशस्तै छन्। सबैतिर छोराले सरह छोरीले शिक्षा लिने वातावरण अझै राम्ररी निर्माण भइसकेको छैन। यो विभेदको प्रसङ्ग विद्यार्थीमा मात्र सीमित छैन, शिक्षकहरू बीचमा पनि ज्वलन्त रूपमा रहेको पाइन्छ। आजको यस कार्यक्रममा हामी सप्तरीका महिला शिक्षकहरूले आफ्नै सहकर्मीबाट सामना गरिरहेको विभेद सम्बन्धी गुनासाहरू प्रस्तुत गर्छौँ।
म आफूलाई बोल्ड ठान्छु र पनि मैले पनि धेरै साथीहरूको थिचोमिचो सहेको छु, पुरुष साथीहरूको। त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस्, चुनौती त हुन्छ नै। मलाई आत्मविश्वास छ, म मेरा साथीहरू पुरुष साथीहरू जुन माध्यमिक तहमा खटिराख्नु भएको छ उहाँभन्दा राम्रो आफ्नो प्रस्तुति गर्न सक्छु। तर र पनि प्रशासकको नजरमा कता न कता हो पुरुष साथीलाई प्राथमिकता दिएको मैले पाएको छु र महिला भएकै कारणले उहाँले यो गर्न सक्नुहुन्न कि भनेर प्रश्न चिन्ह प्रशासनले पनि खडा गर्छ। अनि मैले कतिचोटि केही कुराहरूमा च्यालेन्ज पनि गरेको छु। ल तपाईँ च्यालेन्ज नगर्नुहोस् है, महिलाकै कारणले म यो गर्न सक्दिनँ भनेर नभन्नुहोस्, म गरेर देखाइदिन्छु र मैले सफलता पनि पाएको छु।
महिला साथीले पाउनुपर्ने अधिकार, जस्तो आफ्नै विषयप्रति पाउनुपर्ने अधिकार, जस्तो तालिम सम्बन्धी कुरा भयो, विषयकै तालिम त अथवा त्यस सम्बन्धी विभिन्न क्रियाकलाप भयो, छलफलका क्रियाकलाप भयो, जस्तो जहाँ पठाउनु पर्ने हो त्यहाँ चाहिँ पुरुष को को नजदिक पुरुष साथीहरू छन्, शिक्षक साथीहरू छन्, उहाँलाई पठाइदिने, महिलालाई चाहिँ वास्तै नगर्ने, उहाँलाई इभन जानकारी समेत नदिने पनि गरेका छन्। एउटा अर्को कुरो, अर्को छात्राहरूको विषयमा भन्दा अब कहिलेकाहीँ के हुन्छ भने छात्राहरूलाई महिनावारी भएको अवस्थामा उनीहरूलाई अत्यन्तै पेट दुख्ने अथवा विभिन्न कन्डिसन हुन्छ। त्यति बेला के गर्छन् भने पुरुष टिचरलाई भन्ने कुरो आउँदैन। प्रमुख पदमा त पुरुष टिचर नै हुनुहुन्छ, तर उहाँहरूले के गर्छन्, उनीहरू छात्राहरूले के गर्छन्, महिला टिचरलाई भन्ने गर्छन्। अब उनीहरूको अवस्था हेरी हामी ल हुन्छ छुट्टी लिएर जाऊ भनेर छुट्टी दिँदा पनि कतिपय प्रमुख व्यक्तिहरूले गेटबाट फर्काइदिएका छन् त्यस्ता विद्यार्थीहरूलाई। अब उनीहरू लाजले पनि भन्न सक्दैनन्, तर उनीहरूलाई समस्या भोगिरहेको हुन्छ। त्यस्तो अवस्थामा यो म्याडमले पठायो भन्दा त कमसेकम उहाँहरूले कुरा बुझिदिनु पर्ने हो शिक्षक साथीहरूले, तर त्यसरी बजाउनु ए तिमीहरूको काम छैन गएर बस भन्ने जस्ता समस्याहरू हामीले जुन देखेका छौँ, भोगेका छौँ।
मसँग पनि 2 वर्षमा धेरै समस्या आयो। धेरै समस्यामा त्यो ठुलो नभए पनि कार्यरत क्षेत्रमा त्यो कामैसँग सम्बन्धित समस्या आयो। जस्तै समिति नहुँदाखेरि विभिन्न किसिमका मानिटहरू सरहरूले गर्नुहुन्थ्यो। अब म निमावि शिक्षक माविको सरहरूले सबैमा गर्नुहुन्थ्यो, तर म त्यहाँ कट गर्थेँ। सर मलाई यो मन परेन, यो नियमसँग मिलेन, यस्तो हुनु हुँदैन, सबै गर्नुहुन्थ्यो, म गरिदिन्थेँ। तर त्यसमा साथीहरूले भन्नुहुन्थ्यो कि तपाईँ बाहिरको म्याडम, तपाईँले यहाँबाट सरुवा भएर फेरि जानु छ, तपाईँ यहाँ मिलेर बस्नुहुन्न भने तपाईँले पछि अवरोध गरिन्छ। मैले भने जान दिनुहुन्न भने म यहीँ बस्छु, जहाँ गए पनि मेरो काम यही हो, घर पाएको भए पनि बाहिर भए पनि म यो कामदेखि डराउँदिनँ।
म भर्खरै सालभरिसँ प्रहरको काम इन्चार्जको गर्छु र महिला पुरुषको त भेदभाव कुनै छैन, तर महिला देखेर गाम घरको लोक सब तराईमा कनि हेप छ कि महिलाको दबाब दिएर बरु पुरुषै हुन्थ्यो त ठिकै थियो। मतलब महिला पुरुषहरू राजनीति पोलिटिक्सको आधारले।
सरहरू चाहिँ कक्षा कोठा के अरे अफिस कोठामा बसिराख्नुहुन्छ होइन, महिलाहरूलाई जानुहोस् एकचोटि हेरिदिनुहोस् क्लास, तपाईँ नै गइदिनुहोस्, घन्टी गरेर आउँछु तुरन्तै भयो। त्यो त भन्ने कुरा त अब खोइ अब के भन्नु, पुर्खै भनौँ कि अब पहिल्यैदेखि चलन छ के छ, हामी महिलादेखि चाहिँ त्यस्तो भइरहेकै छ। अब त्यो त अब त्यो सावधान या भनेर हुन्छ कि हुँदैन त्यो अहिले विश्वास त लाग्दैन, पछि के हुन्छ के हुन्छ।
प्रह भएपछि यो महिला प्रहरलाई कति सहनुपर्छ त्यो दुःख मैले मात्रै भोगेको छु। सायद यति महिलामा मैले मात्रै भोगेको छु, अरू कसैले सायद भोगेको छ कि छैन त्यो उसको आफ्नो अनुभव होला।
अध्यक्ष जुन थियो स्कुलको, त्यसले के भन्यो अध्यक्षले जे ट्र्याक्टर किन्छु, डाला दिनु, पछि खेत बेचेर तपाईँलाई दिन्छु, अनि पछि ब्लक बनाउँछु। मैले पैसा दिएन। पैसा नदिएको कारणले पुरै समितिले नेगेटिभ भयो। नेगेटिभ भयो, शिक्षा कार्यालयमा विज्ञप्ति दिन आयो, धेरै नारा जुलुस लगायो, तर मैले एक्लै सामना गरेँ। एक सालसम्म मेरो स्कुल बन्द गर्यो। त्यहाँ पुरुष हुन्थ्यो भने दारूभट्टी एटेन्ड गर्थ्यो भने त केही समस्या हुन थिएन। महिलाले दारूभट्टी जाने छैन, पानको दोकान जाने छैन, चियाको दोकान जाने छैन। स्कुल छ, बालबालिकासँग सम्बन्ध छ र आफ्नो घरबारमा आफ्नो बालबच्चासँग सम्बन्ध छ। महिलालाई त दुईटा काम मात्रै छ नि। त्यसकारण महिलालाई समस्या भोग्नु पर्यो। मलाई यहाँ शिक्षा कार्यालयमा धेरै नारा जुलुस लाग्यो। त्यो अध्यक्षले 2 लाख टका माग्दै थियो त्यो डाला किन्नको लागि, ट्र्याक्टरको डाला किन्नको लागि। त्यो टका नदिएको कारणले मेरो माथि धेरै षड्यन्त्र गर्यो। षड्यन्त्र गरेपछि पछाडि त्यहाँबाट मलाई सरुवा गरेर यहाँ श्री राप्रावि सिग्यौँ 9मा मलाई दिनुभयो। यहाँ आएपछि मैले एकदम शान्त वातावरण छ, केही छैन, शान्त वातावरण छ। त्यहाँ जुन निमित्त दिए त्यो प्रहरीलाई त्यो 7 लाख रुपियाँ अहिले त्यहाँबाट झिकाएर बेरोजी खातामा जम्मा गरिदिए। यो स्कुलमा आएपछि हामी महिला छौँ, महिलै छौँ 4जना, एकदम एकजुट छ। काम गर्न पनि हामी 4जना महिलै दिनभरि बसेर सबै काम गराउँछ, गाउँलीले पनि सहयोग गर्छ यहाँ।
हो, महिला शिक्षकका धेरै गुनासाहरू छन्। बहुसंख्यक विद्यालयहरूको नेतृत्व तहमा महिला शिक्षक नभएका कारण यस्ता विभेदले बढावा पाएको उनीहरूको बुझाइ छ। जहाँ महिलाले नेतृत्व गरिरहेका छन् त्यहाँ यस्ता गुनासाहरू छैनन् र विद्यालयको सिकाइ स्तर पनि सुधारोन्मुख छ।
होली पनि हुन्छ हाम्रो।
मेहनती शिक्षकहरूले कक्षा कोठाको सिकाइ स्तर राम्रो पार्न कुनै कसर बाँकी छाडेका छैनन्। कुशल प्रधानाध्यापकहरूले सबैलाई समेटेर विद्यालय राम्रो पारेका छन्। यस्तै सुखद अवस्था महिलाहरूले नेतृत्व लिएका सप्तरीका विद्यालयहरूमा पनि देख्न सकिन्छ।
निक्लै छै ऐसना से ना।
अहाँ सब अपने सब जाइयो के देख सकै छियै जे ई महिला प्र और स्कूल और पुरुष प्रमे सर सफाइ हमर ए अगल बगलके गाविसके बगलोके स्कूल सब छै पुरुष प्र सबके, ओहि स्कूल सबसँ जरूर सर सफाइ विद्यार्थी उपस्थिति बढ़िआँ हेतै। आओर हमसब जे क्लासमे जे शिक्षण सिकाइ करै छियै ओहो एकटा आओर इहो बात छै, अहाँके छोट छोट बच्चा सब महिलासँ बेसी घुलमिल होइ छै। तऽ महिला जे क्लासमे जाइ छै तऽ बच्चा अपन हृदयके बात खोलि कऽ कहै छै। जेना बापके सँ बेसी बात अपना मम्मीके कहै लए चाहै छै बच्चा, तहिना टीचरसँ बेसी बात कहै लए मैडमके चाहै छै।
महिला शिक्षकहरू बालबालिकाको सिकाइ प्रक्रियाप्रति थप संवेदनशील हुने गर्दछन्।
हम अपने स्कुलमे देखै छियै कोनो चीज होइ छै तऽ मैडम यौ ई भेलै, मैडम यौ ओ भेलै, मैडम यौ हे ई भेलै, मैडम एना करबै, मैडम ओना करबै। महिलासँ खोलि कऽ बोलै लए चाहै छै। हम जे क्लासमे जाइ छियै ओहि क्लासके विद्यार्थी सब खोलि कऽ सब बात कहै छै। कोनो भी छोटका बच्चा अपना मम्मीसँ मिलै छै, पापासँ बहुत कम मिलै छै। ओहि दुआरे महिला टीचर क्लासमे जाइ छै तऽ बच्चा जरूर छै अपन दिलके बात कहै छै। भयो ललिता, ल अब भन त के के चाडपर्वको नाम लेखेको छौ तिमी? मकर सङ्क्रान्ति जुन माघ 1 गते हुन्छ, हुन्छ कि हुँदैन? माघ 1 गते मकर सङ्क्रान्ति, तिला सङ्क्रान्ति जे अपना सब कहै छियै।
महिला शिक्षकहरूले बालबालिकाप्रति देखाउने ममता र नरम व्यवहारले पनि खास गरी साना कक्षाको सिकाइमा सकारात्मक प्रभाव पर्ने गरेको छ।
सुटुक के भनिदेऊ सुटुक नबोली ओठले हाँस्देऊ मुसुक।
एकातिर विद्यालयहरूमा महिला शिक्षकले राम्रो प्रभाव पारेका छन् भने विद्यालयको नेतृत्व गरिरहेकाहरू आफ्नो विद्यालय पुरुष शिक्षकको भन्दा अब्बल बनाउने आँट चुनाउँछन्।
महिलाके जिम्मेवारी दियौ, महिला नहि पूरा करतै तब ने अहाँ सब कहबै जे नहि महिला ई करै छै ओ करै छै, नहि कर सकै छै। महिलाके जिम्मेवारी दए कऽ देखियौ जे महिला हमरा आइ जिम्मेवारी प्रके देना छै इसकुलके, तऽ हम ओकरा पूरा निर्वाह करि रहल छियै, करलियै एते अहूसँ बेसी करबै। सरसफाइ शिक्षणेमे प्रशासनेमे सबकिछु हम तऽ अपन जे करलियै एते तक करलियै, आओर अहूसँ बेसी करैके हमर चाहना छै, इच्छा छै, आओर करबो करबै।
तर केही विद्यालयहरूका महिला शिक्षकले भने पुरुष सहकर्मीबाट आवश्यक सहयोग नपाएको गुनासो गरेका छन्।
सर 10 बजे चाहिँ विद्यालय हुनुपर्छ, सबैजना उपस्थित भइसक्नुपर्छ। आज यिनीहरू सरहरू लेट आए त्यो मलाई अचम्म लागिरहेको छ।
एउटा महिलाको नाताले अब सरकारवालाहरूले, समितिहरूले अब नकारात्मक सोचिरहेका छन्। अब एउटा महिलाको नाताले कुनै काम ल्यायो भने, कुनै काम पर्यो भने अब बोलाउँछु भने त्यो अलि हेप्न खोज्छ कि हामीहरूलाई महिला नै हो भनेर अब हेप्न सकिन्छ नि त पनि। अब कुनै काम पर्यो भने व्यवस्थापन समितिले बोलायो, हामीहरू छलफल गर्यो, निर्णय बैठक पनि बोलायो, तर उनीहरू मान्दैन कुनै बेला। किन यस्तो हुन्छ होला सर?
महिलाले नेतृत्व गरिरहेको विद्यालय पुरुषले नेतृत्व गरिरहेको भन्दा कम छैन, तर उही योग्यता र नियुक्ति प्रक्रियाबाट गुज्रे पनि महिलाहरूलाई नै विद्यालयको नेतृत्वमा ल्याउने कार्यले खास महत्त्व पाउन सकेको छैन। महिला शिक्षक पनि विद्यालयको नेतृत्व गर्न सक्षम छन् र विद्यालयको सिकाइ स्तर सुधार्न लागि परेका छन्। यसै अभिप्राय झल्काउन सप्तरीमा महिला शिक्षकले चाहेमा गर्न सक्छन् शीर्षकमा 2 दिने कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रम शिक्षकले चाहेमा गर्न सक्छन् अभियानकै निरन्तरता हो। सामुदायिक विद्यालय सुधारको यो एउटा ऐतिहासिक बहस कार्यक्रम थियो। अब हेरौँ झन्डै 1500 महिला शिक्षक सहभागी 2 दिनसम्म चलेको यस कार्यक्रमको छोटो रिपोर्ट।
तपाईँ जहाँ रहनु भएको छ, जुन ठाउँमा रहनु भएको छ, त्यो रहेको ठाउँको त्यो संस्थालाई राम्रो बनाउनको निम्ति पहिला तपाईँ आफू राम्रो हुनु पर्यो, तपाईँको भावनामा राम्रो हुनु पर्यो, तपाईँमा मोटिभेसन आउन सक्नु पर्यो, उत्प्रेरित हुन सक्नु पर्यो। र हाम्रो विद्या सरले भन्नुहुन्छ, शिक्षाकर्मी होइन शिक्षाधर्मी बन्न सिक्नुहोस्। जोड्नु भएको छ उहाँले। हामी शिक्षाकर्मी मात्रै होइनौँ, शिक्षाधर्मी भनेको मेरो धर्म, मेरो दायित्व र मेरो कर्तव्य के हो भन्ने यदि तपाईँले महसुस गर्नुभयो भने यो जिल्लाको शैक्षिक स्तर माथि उठ्छ।
आजै प्रतिबद्धता गर्छौँ। सरहरूले भनिसक्नुभयो, तपाईँहरू सिकेका कुरा प्रतिबद्ध भएर जानुहोस्। पक्कै पनि हामी भोलिदेखि गरेर देखाउँछौँ हामी केमा कम छौँ, हामी गर्न सक्छौँ। तर एउटा टिम वर्क हुनुपर्छ।
शिक्षकका पेशागत सङ्घ संस्थाहरूमा रहेका महिला नेतृत्व शिक्षकहरूको निर्णायक भूमिकामा सहभागी नगराउनु कतिको जायज हो?
शिक्षकले गर्न सक्छन् भन्ने अभियान धेरै हामीले अरू अरू जिल्लामा सञ्चालन गर्दै आयौँ, धेरै जिल्लाहरूले सञ्चालन गर्दै गए र विशेष गरी सप्तरी जिल्लाले महिला शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने एउटा अभियान लिएर अगाडि आएको छ। वास्तवमा हेड टिचर अब महिला बनाउनु पर्छ, एउटा अभियानकै रूपमा जानुपर्छ। जसको योग्यता पुगेको छ, जसले तालिम लिनुभएको छ, पक्कै पनि अब हेड टिचर महिलालाई दिनुपर्छ र त्यो काम, त्यो नेतृत्व गर्ने काम महिलालाई दिनुपर्छ। महिलाको प्रतिनिधित्व कम भयो, निर्णय गर्ने ठाउँमा महिला शिक्षकहरूको प्रतिनिधित्व छैन। त्यसकारण अब हेड टिचर महिला हुनुपर्छ। शिक्षा समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, शिक्षा समितिमा महिलाहरूको प्रतिनिधित्व हुनुपर्छ। शिक्षक अभिभावक सङ्घमा महिलाहरूको प्रतिनिधित्व हुनुपर्छ। विद्यालय व्यवस्थापन समितिमा महिलाहरूको प्रतिनिधित्व हुनुपर्छ। अब गर्नुपर्छ, गर्न सक्छौँ भन्ने चाहिँ एउटा सन्देश प्रवाह हुन्छ।
हामी चाहिँ महिलाहरू जहिले पनि समयमा आउँछौँ, समयमा जान्छौँ र प्रबाट हामीले धेरै दुर्व्यवहारहरू पाएका छौँ। उहाँले हामीलाई जथाभावी निर्णयहरूमा सिग्नेचर गर्न भन्नुहुन्छ र हामीले मिलेन, मिल्ने ठाउँमा गर्छौँ, नमिल्ने ठाउँमा हामी गर्दैनौँ भनेर भन्दाखेरि उहाँले मुख खोजिराख्नुहुन्छ र यस्ता समस्याहरू जहिले पनि आउँछन् र बेला बेलामा हामीहरूलाई दुर्व्यवहार पनि गरिराख्नु भएको छ। र मैले यो कुरा जीसीएस साहब आउनुहुन्छ, आउँदाखेरि नै भन्नुभएको थियो सबै विद्यालय जान्छु भनेर। म अहिलेसम्म पर्खेर बसेको छु, आफ्ना समस्या लिएर बसेको छु, तर उहाँ अहिलेसम्म जानु भएन। मलाई धेरै चित्त दुखेको छ यो कुरा।
त्यो शिक्षकलाई उपचार नगरिकन अर्को विद्यालय सरुवा गरियो। त्यसमा पनि 3, 5, 7 जनासम्मलाई पनि त्यस्तै टिजिङ गर्ने, जिस्काउने, सेक्सुअल हरासमेन्ट हुने खालका क्रियाकलाप गरियो त्यो शिक्षकद्वारा। त्यसलाई त्यसमा पनि फेरि नराखिकन अर्कोमा सरुवा गरियो। त्यसको लागि के उपाय यहाँहरूले सोच्नु भएको छ?
महिला शिक्षकले केटाले बिगार्यो भने ओहो बाबु तिमी यति पनि जान्दैनौ, राम्रोसँग पढ्नु पर्यो भनेको उदाहरण छ। त्यही कक्षामा त्यही महिला शिक्षकले केटीले नजान्दा ओहो यति पनि आउँदैन तिमीलाई, जाऊ नर्सरीमा पढ्न जाऊ कि घर आमा काम सिकाएर बस भने पनि काठमाडौँको स्कुलमा हामी देखाएको छौँ। हामीले यो विषयमा शिक्षकको नाताले हामी कति परिवर्तन गर्न सक्यौँ त? एकचोटि विचार गरौँ त। घरभित्र हाम्रा पनि छोराछोरी दुइटै छन् नि, हामीले कति गर्न सक्यौँ? किन आज हामीलाई पुरुष प्रवृत्तिले गाह्रो भयो भने त भोलि हाम्रो छोरीको जेनेरेसन त त्यही हुने भयो नि। हामीले विद्यालयभित्र गर्ने जति पनि क्रियाकलापमा बच्चीहरूलाई दिने रोल, बच्चाहरूलाई बालक बालिकालाई दिनेमा पनि हामी साह्रै सचेत हुनु पर्यो र हामी के बोल्छौँ, कसरी बोल्छौँ भन्नेमा पनि हामी सचेत हुनु पर्यो। तब मात्र यो पुरुष प्रवृत्ति चाहिँ नि तलैबाट परिवर्तन होला, नभए हाम्रा आउने छोरी नातिनीहरूले पनि यही गीत गाइरहनु पर्ने अवस्था आउँछ।
विद्यार्थीहरू महिलाप्रति बढी आकर्षित छन्, यो पनि म ठोकेर दावा दिएरै भन्छु। तर मोटिभेसनको कुरा गर्नुहुन्छ, महिला शिक्षकलाई मोटिभेसनको आवश्यकता छ कि छैन यो प्रश्न हजुरहरूले दिनुपर्नेछ। जबकि पुरस्कार दिने बेलामा जिल्ला शिक्षा कार्यालयले राजनीतिक पक्षलाई दिनुहुन्छ, आफन्तलाई दिनुहुन्छ भनेपछि त्यहाँनिर मोटिभेसनमा त तपाईँ जिल्ला शिक्षा कार्यालयले दबाई दिनुभएको छ, हामी मोटिभेसन कहाँबाट पाउनु?
सबैजनाले तपाईँ देवी दुर्गा हुनुहुन्छ, तपाईँ यो गर्न सक्नुहुन्छ, तपाईँ त्यो के के आमा जसरी सबै थोक भन्नुहुन्छ। तर के हाम्रो विद्यालयमा हामी गर्न सक्छौँ त? हामी शिक्षक छौँ होइन, तर विद्यालयमा हामीले पढाउने सिवाय त्यो पनि स्वच्छ वातावरण पढाउने पाइरहेको छैनौँ। किन? त्यो कहिले सोच्नु भएको छ? हाम्रो रजिस्टर, हाम्रो रुटिन, हाम्रो प्रोभिजनल कहिले गएर कसैले चेक गरेको छ, देखाएको छ? त्यहाँ महिलाहरू पेलिया छ, कसैले देखाएको छ? किन देखाएको छैन?
एउटा पाठ्यक्रममा हामीले नयाँ संविधान पढाउनु पर्छ भने अर्को विषयवस्तुमा हामीले पुरानो पाठ्यक्रम पढाउनु पर्ने हुन्छ। त्यहाँ हामीले कसरी गर्ने? त्यहाँ क्वेसन सोधे एउटामा पुरानो सोध्न सकिन्छ, एउटामा नयाँ सोधिराखेको हुन्छ। हामीले अब विद्यार्थीलाई कसरी पढाउने होला?
म यो विषय जान्दिनँ तब पनि म कसरी गर्छु, यो भाषा जान्दिनँ तब पनि म कसरी गर्छु, यो किसिमको ढङ्गले चिन्तन गर्ने शिक्षकहरू पनि हामीसँग रहेछ। त्यसो भनेपछि एक अर्कोलाई गाली गर्नेको साटो के गरी सहयोग गर्ने, एक अर्कोसँग कसरी सिक्ने भन्ने किसिमको बारेमा पनि हामी छलफल गर्छौँ। हामीले गुणस्तर कायम गर्नलाई सक्ता रहेछौँ। त्यो कसले सक्छ भनेर भन्यो भने मैले त शिक्षकले मात्रै सक्छ भन्ने गर्छु, अरूले सघाउने हुन्, किनभने पढाउने अरूले पढाउँदैन। त्यो शिक्षा मन्त्रालयको मान्छे नि पढाउन्नन्, जिल्ला शिक्षा कार्यालयका मान्छे नि पढाउन्नन्, आरपीहरू पनि पढाउन्नन्। पढाउने को हो भने त हामी नै। त्यसो भएपछि जिम्मा कसले लिनुपर्छ भन्दाखेरि हामीले लिनुपर्छ। अर्काले ठिक पारिदियो भने हुन्छ भनेर भन्नुभयो भनेदेखि अर्काले गर्छ, नत्र भए हामीले गर्न सक्दा रहेछौँ।
एउटा विद्यालयमा बाल विकासका शिक्षकहरू 8वटासम्म पनि यो विद्यालयमा मैले देखेको छु, तर नभएकोलाई के गर्ने? त्यो मलाई अधिकारीसँग यो प्रश्नको उत्तर आशा लिएकी छु।
विद्यालयमा हामी महिला शिक्षकहरू 10 to 4 बस्छौँ। विद्यालयको क्रियाकलापलाई सुधार गर्नको लागि हामी 10 to 4 को बिचमा कहीँ पनि जान चाहँदैनौँ। जिल्ला शिक्षा कार्यालय होस्, शैक्षिक तालिम केन्द्र होस्, सम्बन्धित अन्य निकाय होस्, हामी विद्यालय सुधारकै लागि लागेका हुन्छौँ। मलाई लाग्छ यहाँ कति शिक्षक मित्रहरूले, महिलाहरूले हाम्रो डोलराज पाण्डे सरलाई भर्खर हेर्न पाउनुभयो हिजो, जसमा म पनि छु एउटा, किनकि हामी विद्यालयमै व्यस्त हुन्छौँ। तर जब हाम्रो जिल्ला स्तरका पुरस्कारको कुरा आउँछ, शैक्षिक स्तरमा उत्कृष्ट पुरस्कार लिने कुरा, त्यतिखेर हामीले महसुस गर्न पाउँछौँ कि शैक्षिक क्षेत्रमा मूल्याङ्कन गर्नुपर्ने कुराहरूको मूल्याङ्कन नगरिकन जो राजनीतिकर्ताको रूपमा रहेका हुन्छन्, अधिकांश पुरस्कार लिने व्यक्तिहरू त्यो परेका हुन्छन्। त्यसको लागि यहाँहरूको सम्बन्धित पक्षले के सोच्नु भएको छ?
पहिला त म यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। वास्तवमा खुलेर आफ्नो कुरा राख्नु भएको छ। हामीले यो फोरम जम्मा गर्न खोजेकै यही हो। यहाँहरूका हरेक कुराहरू मलाई पहिल्यै भन्नुभएको छ, सर स्कुल अनुगमन गरिदिनु पर्यो। म एकदम आभारी छु, तपाईँहरूसँग धन्यवाद दिन चाहन्छु। हो, मैले अनुगमन गर्नुपर्छ, तर म आएको भर्खर मात्रै हो। अहिले आएको म अघिल्लो एक वर्ष बस्दाखेरि यो जिल्लाको धेरै विद्यालय अनुगमन गरेको छु, तर अहिले आइकन मैले अनुगमन गर्न सकेका छैन।
तपाईँहरूले अनुगमन गरिदिनुहोस् सर, आइदिनुहोस्, स्कुल हेरिदिनुहोस्, जुन भन्नुभएको छ त्यसको निम्ति धन्यवाद। त्यो नै ठुलो मेरो लागि किन हो भने तपाईँले राम्रो काम गर्नुभएको छ, हाम्रो मूल्याङ्कन होस्, तपाईँको भनाइ त्यही छ। त्यसको निम्ति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सेड्युलली हामी मिलाउँछौँ, यो अनुगमन गर्ने कुरा हामी जोइन्ट अनुगमन गर्ने पक्षमा छौँ।
महिला प्रभाव भयो भने पुरुष शिक्षकहरूबाट हेपिने गरिन्छ, किन होला?
मैले आफूले स्थापना गरेको विद्यालय थियो, त्यसमा अहिले उहाँहरूले अस्थायी विद्यालयहरूलाई सबैलाई थाहै गर्नुपर्छ भनेर थाई टिचर पठाइदिनु भयो, जसमा म आफू स्वयं थिएँ। मैले 15 वर्षसम्म यो विद्यालय सञ्चालन गर्न सकेँ भने अहिले किन थाई नै टिचर चाहिन्थ्यो र? बिना म अस्थायी राहतले एउटा स्कुल सञ्चालन गर्न म सक्दिनँ थिएँ।
प्रशस्तै महिला शिक्षकहरू, उदाहरणीय महिला शिक्षकहरू हुनुहुन्छ। यहाँहरू तपाईँहरू कति बोल्न पाउनु भएको छैन, हामीभन्दा विज्ञ हुनुहुन्छ यहाँहरू। यहाँको समस्या समाधान गरेर आफूलाई एउटा अलिकति उदाहरणीय महिला बनाएर देखाउँ। समस्या छ नि, यहाँ सम्बोधन केही हुन्छ कि, र आगामी दिनहरूमा पनि हामीले यसलाई सम्बोधन गर्न अगाडि बढ्न सक्छौँ भनेर आउनु भएको छ। त्यही ऊर्जालाई म चाहिँ साथ दिन चाहन्छु।
यो कार्यक्रम महिलाको लागि, प्रपर महिलाको लागि मात्र भनेर बनाइएको छ। हामीले पुरुषहरूसँग राखेर गर्दाखेरिमा महिलाका भोइसहरू सुन्न नपाइने, समय नपुग्ने, हामीले भन्न नसक्ने, पुरुष साथीहरूलाई हामीले भन्न नसक्ने, महिला शिक्षकहरूलाई उजागर गर्नको निमित्त यो कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रममा तपाईँहरू निर्धक्क भएर तपाईँहरू जुन बोलिदिनु भयो, यही मेरो शक्ति हो।
योभन्दा अगाडिको अधिकारीज्यूले हामीलाई प्रतिबद्ध गर्नुभएको थियो महिलाहरूलाई कि अब आउने आरपीलाई महिलालाई नै बनाउनु पर्छ जिल्लाको भन्दा भन्दै पनि अन्य जिल्लाबाट आरपी ल्यायो। त्यो पनि एउटा समस्याकै रूपमा छ सर। महिला कुनै न कुनै क्षेत्रमा यदि भयो भने हाम्रो कुरा लग्ने मिडिएटर जस्तो हुन्छ कि।
पुरुष साथीहरूलाई ठुलो च्यालेन्ज भयो। धेरैजनाले भन्नुभयो महिलाहरू चाहिँ समयमै आउनुहुन्छ, पुरुष साथीहरू हुनुहुन्न भनेको। अब जिसिआर साहब पनि यहीँ हुनुहुन्छ, महासङ्घको साथी पनि हुनुहुन्छ, अन्य केही हेड टिचर साथीहरू पनि हुनुहुन्छ। यसमा त खोजनीति गर्नै पर्यो। स्रोत व्यक्तिको हकमा त अब जिल्ला शिक्षा अधिकारीज्यू हुनुहुन्छ, त्यो निर्देशिका फलो त उहाँले नै गर्नु पर्यो। अवधि उमेर पुगेको यहाँहरूले पनि एप्लाई गर्नु पर्यो के।
त्यो त हो सर, तर त्यो भ्याकेन्सी नै गरिकन जस्तै सिराहाबाट एउटा आरपी आयो भनेर सुनेको मात्रै, देखेको पनि छैन, मलाई त्यति ऊ पनि छैन, तर सुनेको हो। आरपी चाहिने ल यहाँ हाम्रो जिल्लाको महिलाले चाहिने जिल्लै पढेर पो बस्नु पर्यो खै त।
हस्, होइन, खालीमा त्यो म बुझ्छु, उहाँसँगै कुरा गरौँला। मैले अहिले पछि पनि के गर्न सकिँदो रहेछ। मैले यति भनेर धेरै कुरा आउन सक्छ, पछि पनि हुन्छ। अलिकति अब अन्तिममा तपाईँहरूले पक्कै केही न केही यत्रोजना भेला भएको केही घोषणा त गर्नुहुन्छ नै, हामी यो सुधार्छौँ भनेर एउटा मेसेज पनि मुलुकलाई दिनुहुन्छ होला। म त्यो सुन्न पनि आतुर छु।
आइ से काल्हि से सुरु भए जाओ अधिकारी जी अनुगमन करैले जे ई महिला प्रह सब प्रतिबद्धता करने छलै वही अनुसार ई सब पूरा करने छै कि नहीं करने छै अनुगमन करैले हम हुनका सहित आग्रह करै छी। एक नम्बर में छै हम महिला शिक्षक सब विद्यालय में बाल मैत्री वातावरण बनाइले सकबै। घरेलु सामग्रीहरूलाई शिक्षण क्रियाकलापमा प्रभावकारी सामग्री स्रोतको रूपमा प्रयोग गरी शिक्षण क्रियाकलापलाई रोचक बनाउन सक्छौँ। दोस्रो चाहिँ विद्यालयलाई स्वच्छ, सफा एवं सुन्दर तुल्याउन प्रभावकारी भूमिका खेल्न सक्छ।
त्यो बृहत भेला अन्तर्क्रिया 2 दिनको त्यो कार्यक्रमबाट चाहिँ के पाठ सिकियो त?
महिला शिक्षकको मुद्दाहरूमा हामीले यथेष्ट मात्रामा ध्यान पुर्याउन सकेका रहेन रहेछौँ र महिला शिक्षकलाई यदि हामीले अवसर दिने हो भने हामीले उहाँलाई मात्र तयार गरेर हुँदैन, जुन मतलब पुरुष शिक्षक सहकर्मी साथीहरू र उहाँको परिवार, महिला शिक्षकको परिवारहरूलाई पनि यो चाहिँ हामीले जेन्डर रोल बारेमा, मिलेर काम गर्ने एप्रोचको बारेमा र एक अर्काको कामलाई सम्मान गर्ने र सहयोग गर्ने वातावरण सिर्जना गर्नको लागि सँगसँगै उहाँलाई तयारी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा ठुलो महसुस भएको छ। र त्यसको फलस्वरूप अब हामीले त्यहाँ प्रतिबद्धता जनाए अनुरूप हामीले सप्तरी जिल्लामा यो प्रधान अध्यापकहरूलाई दिने तालिममा यो जेन्डर रोल बारेमा छ नि, जेन्डर एन्ड सोसियल इन्क्लुजन र हेड टिचरले कसरी एउटा चाहिँ विद्यालयमा महिला र पुरुष शिक्षक मिलेर काम गर्ने वातावरण तयार पार्ने तरिकाहरू के हुन सक्छन्, कसरी तयार पार्ने भन्ने विषयमा हामीले चाहिँ तालिममा एकीकृत रूपमा समावेश गरेर लाँदैछौँ। र साथसाथै जुन एउटा चाहिँ त्यहाँबाट हामीले सम्मेलनको अन्त्यमा एउटा महिला शिक्षकहरूको समूह गठन गरेको थियौँ, उहाँलाई बेला बेलामा झकझकाउने र उहाँहरूलाई बेला बेलामा सानोतिनो इनपुट भए पनि दिइराख्ने र उहाँलाई एउटा चाहिँ भेटेर महिला शिक्षकहरूको मुद्दाको बारेमा स्थानीय तहमा छलफल गर्ने अवसर जुटाइदिने बारेमा चाहिँ हामीले एउटा प्रक्रिया थालेका छौँ। केही समय पश्चात छ नि हामी एउटा चाहिँ त्यसलाई चाहिँ अब पुनरावलोकन गरेर हेर्छौँ र अब हेरौँ, अब यो अरू यो पुरुष सहकर्मी साथीहरूसँग पनि काम गर्दाखेरि उहाँहरूको जुन काम गर्ने वातावरणमा जुन उहाँले अप्ठ्यारो छ भन्नुभएको थियो, पक्कै पनि त्यसले चाहिँ सकारात्मक परिवर्तन लिएर आउँछ भन्नेमा हामी आशावादी छौँ। प्रेमपूर्वक महिला शिक्षकहरू आफ्नो विषयप्रति अथवा आफ्नो विद्यालयप्रति जति लागि परेर उहाँहरू पुरा समय बसेको हामी देख्छौँ, त्यस्तै गरेर पुरुष मित्रहरूबाट हामी पाउँदैनौँ। र यो कुरा अघि तपाईँले सुरुमा भन्नुभयो, यो मैले भन्नुभन्दा पनि हाम्रा 1500 शिक्षकहरूले आवाज निकाले सप्तरीमा जति बेला हामी भेला भयौँ होइन, र त्यो हामी सबैको लागि चाहिँ एउटा चाहिँ म त आँखा खुलाइदिने काम गर्यो।
सप्तरीमा भएको जस्तै गतिविधिहरूलाई अरूतिर कसरी फैलाउने योजना छ त? त्यहाँको सिकाइहरूलाई अन्यत्र विस्तार गर्ने?
हामी यस्तै खालको एउटा बृहत छलफल यो सुदूर तथा मध्यपश्चिम क्षेत्रमा हामी गर्न चाहन्छौँ। किन भन्दा त्यहाँ पनि महिला र बालबालिकाहरूप्रति चाहिँ यो तराईका जिल्लाभन्दा फरक अवस्थाहरू छैनन्। महिला शिक्षकहरूप्रति भेदभाव छन्, महिलाहरूप्रति हेर्ने दृष्टिकोण एकदम फरक छन्। र अर्को अब बृहत रूपमा एउटा चाहिँ एउटा राष्ट्रिय रूपमा नै यस्तो खालको मतलब छलफल गर्नुपर्छ कि र त्यसमा चाहिँ सेभ the children मात्र होइन, हामी शिक्षा र महिला शिक्षक सम्बन्धी जति पनि अब सरोकार राख्ने सङ्घ संस्थाहरू छन् अथवा शिक्षणप्रति सरोकार राख्ने सङ्घ संस्थाहरू छन्, उहाँहरू हामी सबै मिलेर एउटा चाहिँ राष्ट्रिय रूपमा नै बहस चलाउनुपर्छ कि भनेर हाम्रो सोच छ। र त्यसरी गर्न सक्यो भने जुन हामीले कतिपय कुराहरू हामीले सप्तरीकै छलफलको क्रममा पनि महसुस गऱ्यौँ, कतिपय चाहिँ नीतिगत कुराहरू छन्, कतिपय चाहिँ नीतिलाई कार्यान्वयन गर्ने कुराहरू छन् होइन, त्यो कुराहरूमा चाहिँ हामीले के गर्न सक्छौँ त, हामीले एड्रेस गर्न सक्छौँ।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि उत्कृष्ट विषयवस्तुसहित प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।